कांग्रेस महाधिवेशनको सम्मुखमा छ, तर समयमै महाधिवेशन गर्न तयार देखिन्न। समयमै महाधिवेशन कहिले नगरेको कांग्रेसले अन्तिम घडी हेर्दै गर्दा कांग्रेसमा शेखर कोइरालादेखि अन्य नेताहरूलाई महाधिवेशनको रङ भने चढिसकेको छ। यता महाधिवेशनमा को कता हुने भन्ने विषयले कांग्रेसको राजनीतिक माहौल भने गरमाएको छ। यस्तोमा कांग्रेस महामन्त्री गगन थापा पनि महाधिवेशन बारेका विषयमा समयमै हुने भन्छन्।
महाधिवेशन एउटा नियमित प्रक्रिया हो। त्यो महाधिवेशनको बेलामा प्रतिस्पर्धा हुन्छ, महाधिवेशनको बेलामा समूहहरू बन्छ, होइन? अहिले हामीहरूको त्यसैले हाम्रो छलफल, हाम्रो ऊर्जा, हाम्रो बहस सबै त्यतातिर नलगाउँ भन्ने कुरा मात्रै हो। त्यो एउटा नियमित प्रक्रिया हो, सामान्य प्रक्रिया, त्यहाँ जान्छौँ।
यो कहिले हुन्छ महाधिवेशन चाहिँ कहिले गर्ने?
नभए महाधिवेशन हामीले आफ्नो महाधिवेशनको प्रक्रियाहरू प्रारम्भ गरिसकेका छौँ। महाधिवेशन पार्टीको विधानले तोकेको जुन समय छ त्यो समयको सीमाभित्र हुन्छ।
गगनले महाधिवेशन समयमै हुन्छ भने पनि त्यो 2084 को निर्वाचन अघि जहिले पनि हुने भन्ने आशय व्यक्त गरिरहेका छन्। यसको अर्थ गगनले भनेको महाधिवेशनको समय पार्टी सभापति शेरबहादुर देउवाकै निगाहमै देखिन्छ, तर उनी सरकारबारे बिरलै आलोचना गर्ने गर्छन्। गगनले धार परिवर्तन गरेको आरोप लागिरहेको बेला गगनको टिमका नेता शेखर कोइरालाले पहिले पहिले सरकार निर्माणलाई खुसीको रूपमा साट्ने गर्थे। कांग्रेस एमाले मिलेर सरकार निर्माण गरेपछि शेखर कोइराला आशावादी देखिन्थे। उनले दुई दलको सरकार राजनीतिक स्थायित्वका निम्ति भएको जिकिर गर्थे।
त्यो चाहिँ राजनीतिक स्थायित्वको निम्ति हामीले यो नेपाली कांग्रेस र एमालेको गठबन्धन गरेर चुनावमा हामी जाने भनेर भन्यौँ। के को लागि राजनीतिक स्थायित्व भन्दाखेरि यो पटक पटक सरकार बदलिने र यसले तपाईँको विकासका कामहरू पनि भइरहेका छैनन्, सुशासनका कुराहरू पनि भइरहेका छैनन्, भ्रष्टाचारका कुराहरू पनि हामीले कन्ट्रोल गर्न सकिरहेका छैनौँ र सँगसँगै संविधानमा केही सुधारहरू ल्याउनुपर्छ भन्ने पनि कुराहरू नेपाली कांग्रेस र एमालेको बिचमा भयो र त्यही तहत हामीहरू सरकार।
कांग्रेस एमाले सत्ता सहकार्यलाई स्थिरतासँग जोड्ने शेखर पछिल्लो समय भने सत्तामा छौं तर सरकारमा छैनौं भन्दै नेता कोइरालाले विरोध गरिरहेका छन्।
महान्यायाधिवक्ताको क्रियाकलाप हेर्नुभयो भने एब्युज अफ अथोरिटीको उहाँलाई जुन अधिकार दिएको छ राज्यले, त्यो अधिकारको दुरुपयोग भइरहेको छ भन्ने कुरामा अब दुईमत छैन। कता कता मलाई चिन्ता लागेको छ। हामीहरू सरकार बाहिर छौँ, सत्ता पक्षमा छौँ, तर सरकारमा छैनौँ। हामीहरूले यो सरकारलाई खबरदारी गरिरहनु पर्ने आवश्यकता छ।
यसरी सरकारको विपक्षमा उभिन थालेका शेखरले पछिल्लो समय भने कांग्रेस हराउन थालेको भनिरहेका छन्। शेखरले देश नै एमालेकरण त बनेन भनिरहेका छन्।
हामीहरूले खबरदारी गरिरहनु पर्यो, यहाँ तिमीले गलत गरेका छ है भनेर हामीहरूले भनिरहनु पर्यो। अनि मात्रै हाम्रा मन्त्रीजीहरू पनि सचेत हुनुहुन्छ र एमाले पनि सचेत हुन्छ भन्ने मलाई लाग्छ। त्यसकारण तपाईँहरू डराउनु पर्ने जरुरत छैन। अब अहिले संयन्त्र बनाएर अगाडि जाने भनेर भनेको छ, पालिकासम्म संयन्त्र बनाउने भनेको छ। अब पालिकासम्म संयन्त्र बनाउन थाल्यो भने नेपाली कांग्रेसको अस्तित्व अझ कमजोर हुन्छ कि भन्ने चिन्ता छ।
शेखरले यस्तो बताउनु अघि उनी प्राय सत्ता विरोधी अभियानमा होमिने गरेको तथ्य खुल्ने देखिन्छ। यसको तथ्य हो कोशी प्रकरण। कोशीमा प्रदेश सरकार निर्माणको क्रममा शेखरले आफ्नो निर्देशनमा एमालेसँग मिलेर सरकार निर्माण गरेका थिए। त्यो बेला माओवादी केन्द्रले कोशी सरकारको नेतृत्व गर्ने जिम्मा पाएको थियो। त्यो बेला कांग्रेस माओवादीको सत्ता गठबन्धन थियो। यस्तो स्थितिमा शेखरले त्यति मात्रै नगरी राष्ट्रिय सभा निर्वाचनमा समेत धोकाधाडी मचाएको आरोप लाग्ने गरेको छ। माओवादी केन्द्रसँगको गठबन्धनका बीच शेखरले धोका दिँदा एमाले राष्ट्रिय सभा निर्वाचन नै जितेको थियो। यही कारण कांग्रेस नेता कृष्णप्रसाद सिटौलाले राष्ट्रसभाको अध्यक्ष बन्ने मौका नै गुमाएको चर्चा चल्ने गर्छ। यसरी हेर्दा कोइरालाले निर्माण गर्ने राजनीतिक माहौलले सत्ता परिवर्तन समेत हुने गरेको देखिन्छ। महाधिवेशनको चटारो। कांग्रेसको 15औं महाधिवेशन कहिले हुने भन्ने अन्यलताका बीच शेखरले आफ्नो समूह निर्माणको तयारी तीव्र पारेका छन्। देउवाले भेला डाकेर छलफल गरेपछि उनले पनि आफू पक्ष नेताहरूलाई बोलाएर छलफल गरेका छन्। शेखरले महाधिवेशनबाट सभापतिको उम्मेदवारी दिने र पार्टीको नेतृत्व गर्ने तयारी गरिरहेका छन्। यद्यपि उनले अहिले अपनाइरहेको शैलीले कस्तो लाभहानि हुन्छ भन्ने विषय सरकारको नेतृत्व देउवाले लिने स्थिति बन्ने नबन्नेसँग नै केन्द्रित देखिन्छ। देउवाले सरकारको नेतृत्व लिने स्थिति बनेमा महाधिवेशनको पल्ला भारी उनकै पक्षमा पर्न सक्ने खतरालाई केन्द्रमा राख्दै शेखरले अहिले कांग्रेसलाई जागृत पार्ने भन्न थालेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।